नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
ठुलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। दर्शकवृन्द, प्रदेश नम्बर 1 को स्थायी राजधानी र नामाकरणको विषयले अहिले बडो चर्चा पाएको छ र आजको दिनसम्म गर्दाखेरि प्रदेश नम्बर 1 को राजधानी कहाँ बन्ने अझैसम्म प्रदेश सरकारले केही पनि निष्कर्ष निकालेको छैन। यद्यपि बुधबारको बैठकमा नेकपा संसदीय दलको बैठक बस्ने निर्णय भएको छ। यो क्रम चलिरहँदाखेरि प्रदेशको मन्त्री परिषदको बैठकले चाहिँ राजधानीको सम्पर्क कार्यालय चाहिँ धनकुटा राख्ने भनेर भनेको छ। यस सन्दर्भमा हामी दर्शकवृन्दलाई के जानकारी गराउन चाहन्छौँ भने प्रदेश नम्बर 1 को सम्पर्क कार्यालय धनकुटा र यातायात कार्यालय पनि धनकुटा रहने गरी मन्त्री परिषदको निर्णय सार्वजनिक भएको चाहिँ मुख्यमन्त्रीका प्रेस संयोजकले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 1 को अब तत्काल 22 गतेभित्रमा चाहिँ राजधानीको टुङ्गो लगाउने र नाम पनि टुङ्गो लगाउने भनेर मुख्यमन्त्रीले भनिरहँदाखेरि दर्शकको एउटा चाहना पनि हुनसक्छ, यो ठाउँ ऊ ठाउँ भनेर। यस विषयमा चाहिँ कमेन्ट राखिदिनु होला। प्रदेश नम्बर 1 को मन्त्री परिषद बैठकले निर्णय गरेको जुन कुरा सार्वजनिक भयो, धनकुटावासीले चाहिँ प्रदेशको राजधानी चाहिँ धनकुटामै हुनुपर्ने माग गर्दै आएका छन् र धनकुटा मात्रै नभएर धरान, गोठगाउँ, इटहरी, मोरङ्गे, विराटनगरमा पनि राजधानीको दबाब भइरहेको छ। यो अवस्थामा वैशाख 22 गतेसम्ममा प्रदेशको राजधानी टुङ्गो लाग्ला त फलोअप पनि गर्नेछौँ। ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।